हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म र बुनु चाहिँ माथि आज गोबर ल्याउनु जानु लागेको माथि बुवाहरूको गोठमा। भोलितिर घर लिप्नु पऱ्यो भनेर पानी परेको थियो अनि अहिले भर्खर रहेको छ। अनि म र बुनु चाहिँ अब जानु लागेको, भाइ पनि जान्छ होला माथिसम्म। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। मम्मी यहाँ पर हुनुहुन्छ, बिन्ता राई यहाँ हुनुहुन्छ। के छ तपाईँको खबर?
नमस्ते, my name is Binta Sewa.
अनि बस्दै गर भनेको होइन, चिसो भन्छ तँलाई त। जाने जाने फेरि जाने अरे, जाडोले चुनचुन्छ भइरहेछ, त्यो पनि जाने भन्दैछ लिन।
ना जाने जाने।
त्यो त खासै लुगा ला भनेको लुगा लाएन रहेछ उहाँबाट।
छाताहरू बोक्नु न, पानी पर्छ त।
किन बोक्नु छाता चाहिँ? छातै छैन, पर्दैन यतिकै आइहाल्छु म त। यहाँ माथिबाट लाग्छ पुग्नलाई चाहिँ 10-15 मिनट, 10-15 मिनट आउनु त छिटै हुन्छ।
भरे पानी छिटाउँदै पर्छ। बोक्ने पानी ए छाता म त
कहाँ छ छाता र बोक्नुको? छाता छैन भने छाता बोक्नु, छाता बोक्नु भनिरहेको छ।
छाता चाहिँ म झोलामा।
लिन पनि त
प्लास्टिक चाहिँ थियो,
कहाँ
प्लास्टिक बिन त प्लास्टिक बोक, पानी भए आइहाल्छ।
अँ
आइहाल्यो भने माथि गोठमा ओत लागेर आउने।
म गोबर टिप्नु जान्छु, छाता
त गोबर टिप, ए म हामी गोबर टिप्नु जान्छौँ भन्छु। यता बाटो बिन्ता हिँड्यो,
जाने म जाँदिनँ।
हिँड्न अन्जेरै। यहाँ त के हो, आलुभित्रै मल छ त, नछराई मल नछरी आलु उम्रेछ त यहाँ त। यस्तो हरियाली भएको छ एकदमै है बिन्ती राई। यहाँ छ हाम्रो गमला, यहाँबाट ल्याउनु पर्यो गोबर चाहिँ, गाईको गोबर।
हजुर, मरिया आएको छ त, मरिया
हाँ लाउनु भएको छ।
आउनु भएको छ हाम्रो भाउजूले।
गुराँस उयो हो, गुराँस गुराँसै फुल्यो।
गुराँस गुराँस अन्जेलाई भन्नु न, अन्जेलाई भन्नु न,
हँ किन
अन्जे आउनु न, गुराँस उता हेर्नु न,
हेर्न गुराँस रहेछ यहाँ चाहिँ, थोरै पल्लोपट्टि फुलेको छ यो।
उता त्यो गुराँस उता,
काटिदिनु
अँ
होस्, कहाँ काट्नु हुँदैन, हिँड हिँड, टिप्नु हुँदैन, ल्याइन
भरे आउँदा फेरि
उता पनि रहेछ।
खै लु भरे टिपौँ ल, जाडो भयो, हिँड छिटो।
भरे टिप्नुपर्छ है, भरे टिप्नुपर्छ।
हजुर ओके,
गम लाउनु भनेको दिएको थिएँ त्यहाँ।
नलाउने हौ, गमौट लाउँदिनँ।
यो चाहिँ आलु आलु
मेरो अनुहारमा कचेराहरू त छैन नि, यहाँको रुख ढालेको रहेछ नि।
हँ दाउरा काट्नु भएको रहेछ यहाँ नि,
हरियाली रुख माथि पुगेपछि मार्नु,
हिँड न छिटो बिन्ता।
रोड पुगेपछि मार्नु। सिस्नु पानी पऱ्यो अलिक
हाम्रो घर यता चाहिँ नयाँ बाटो कता हो बिन्ता? यता पता मयङ जाने बाटो हो यो चाहिँ।
यो चाहिँ हाम्रो पाइप हो।
हँ खोइ यहाँ भाउजूहरूको होला, हाम्रो त उता बाटो होला हौ, झारेको उता बाटो।
कसको पाइप? कति चुटेन
खोइ हिँड ल बिन्ता, यता बाटो होला बाटो, हाम्रो बाटो
कसको काठ बोक्ने रहेछ नि।
हो। गलियो
मनाहरू चौतारा माथि
ला, पानी पऱ्यो
चौतारा जाने छिटो कुद्दै जाँचौ त
हुन्छ। बिन्ता राई रनिङ रनिङ गर्छ बिन्ता राई।
अन्त
बुवाहरू कता गयो आज?
म जान्छु।
छाता भाइले चाहिँ मलाई दिइरहेको है। त्यो चाहिँ अगाडि गयो। यहाँ माथि पार्टी पनि बनाएको छ नि त बस्ने ठाउँ चौतारा। पानी पर्यो असिना झऱ्यो माया।
के गर्नु दिदी, भित्र जानु तपाईँ?
अँ के गर्नु त नि,
के छ भने नरोकेको टाढो
पानी पर्यो, हामी चाहिँ अनि यहाँ बसिरहेको छौँ।
चौतारा रहेछ यहाँ, हाम्रो गाउँको मान्छे छ।
के भन्दैछ भाइ चाहिँ
बाख्रामा चौतारा लागेको रहेछ।
सुनिलले दिँदा चाहिँ
अब
म मरेको भए यस्तो
ल हिँड हिँड न, हिँड्न आउँछ।
तपाईँ कति कता काट्छु म। हजुर हुँदैछ दिदी पनि आउनु न भिडियो।
ओ पानी पर्यो। ल फेरि हिँडेको त झन् ठुलो ठुलो पानी पर्छ त। ल भाइलाई चाहिँ गोबर ल्याउनु पठाउनु पऱ्यो, पानी रहन्छ भनेको त।
खबर जान्छु, छिट्टै छिट्टै जान्छु।
हँ छिट्टै जाने, जान त हामी घर जान्छु।
के हुन्न नि गोप्रोमा त
अँ यता छिटो न यता
दिदीहरू त जान्छ होइन पानीबाट।
हामी जान्छौँ।
दिदीहरू चाहिँ घरको, म चाहिँ गोबर ल्याउँ। ल ल म चाहिँ माथि गोबर ल्याउनु जाने हो। टक्कसँगले जङ्गल जानको गाईकोमा गोबर टिपेर लिएर आउने हो जङ्गली म्यानको गोठमा। गोठ आइपुग्यो, म चाहिँ गोबर टिप्छु अब साथीहरू। गोबर छ यहाँ, अब के गर्नु, जिन्दगी एक्लै बेबे छ। गोबर यहाँ लाउँछु होइन, अनि टक्कसँगले घर लाग्छु गोबर भइरहेछ टन्ने गोबर थिएँ दाजु मम्मीले भने गोबर यहाँ गाईको गोबर गोरुको गोबर होइन कान्छी गाईको ए यहाँ त गोरु पो त हक्छ साथी हो। सरी सरी, यहाँ त गोरुको झन् टिपेछु मैले। अब यति लगेर घर जान्छु म चाहिँ। अब त घरतिर लागेँ, खसु घाँस हुन रहेछ। म त अब घरतिर लाग्छु साथीहरू। गाह्रो रहेछ जिन्दगी भनेको यस्तै रहेछ साथीहरू। है पानी परेर घरतिर मात्रै लागेँ, गोबर लगेर टक्कसँगले घरतिर। यहाँ गोबर छ, म चाहिँ एक हात समात्दैछु यहाँ हेर्नु, यस्तो ओह्रालो छ पानी परेर। यार जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन भने जस्तो चिप्लो रहेछ हौ। गम्बुटैमा ठिक गरे, गम्बुटसँग म त हिँड्दैछु है, फेरि ओह्रालो झर्दैछु। अब एकछिन लगेर चिप्लो रहेछ हौ बाटो। म त एकदम स्पिड गरिरहेको छु है। यसो बिसाउँछु यहाँ, यहाँ बिसाएर यहाँ टक्क छु म चाहिँ। टक्क साथीहरू यता छु है, यहाँ छाता ओढेर टक्कसँगले यहाँ बस्दैछु म चाहिँ होइन। पानी परेर पानी त खतरा परिरहेको छ है। फेरि म जान्छु अब अनि फेरि यस्तो ओह्रालोमा कसरी झर्छु भने होइन, म चाहिँ खतरा हिँड्छु नि म चाहिँ होइन। यस्तो ओह्रालोमा त पुङ पुङ हिँड्छु नि हौ, खतरा पो छ म त फेरि। यस्तो ओह्रालोमा झर्नु त डेन्जर पो छु है। यस्तो गाउँको लोकल सहरबाट आयो भने काम गर्ने त गाउँमा खतरा काम गर्दैछ। यहाँ छ मेरो भारी चाहिँ, म चाहिँ आयो गले जानै पऱ्यो। आए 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 हेट चोरीको मन जान्छ अब के गर्नु साथी हो। म चाहिँ चौतारा आउनु आँटेँ है, बाख्रा आइपुगेँ। तल घर जस्तो देखिन्छ नि त्यो त चौतारा है साथी हो, चौतारा है चोरीको। के गर्नु हो, गोबर झरो, बल्ल बल्ल टिपेको गोबर पनि झरेर म चाहिँ टक्कसँग अब घर जान्छु होइन। के गर्नु गाह्रो छ जिन्दगी। अनि घर आइपुगेँ म चाहिँ, घर आइपुगेँ। त्यसरी बोकिरहेको छु एक हातले होइन, के गर्नु। यो मम्मीले तिहार गर्न मैले यहाँ गोबर लिएर आएँ क्या। दिदीहरू त के गर्दैछ, आए घर आइपुगेँ। आए आएर पऱ्यो।
ल भाइ चाहिँ आइपुगेछ घर, अनि पानी पनि रहिनु खोज्दैछ भाइ आइपुग्नु बित्तिकै। म र बुन्नु चाहिँ आधी बाटै फर्किआएको पानी परेर। बिन्ता र यहाँ
याहू! अब बुवा बुवा धेरै चाहिँ एनिमा आउँछ।
मैले माथि देखेँ नि एन्नुमार आउँदै गरेको, हल्ला गर्दै आउँदैछ।
के? खै?
के हो के होइन हो, कता बसेको यो? पानी चाहिँ फेरि पनि पऱ्यो
लुक्दै लुक्दै आउँदैछ होला हौ।
होइन। के पो भन्नु लागेको थिएँ मैले चाहिँ, अहिलेसम्म आमा चाहिँ आगो तापेको, आम्मामा फेरि पानी रहेको थियो। अनि यताउति गरौँ न भनेको त फेरि पानी पर्दैछ त। आफै बोल्दैछ बिन्ता राई। अनि के भन्नु लागिरहेको थिएँ बिन्ते राई, बिन्ते गाउँमा बस्दा है पानि परेर नि
कस्तो मजा आउँदैछ गाउँमा त, कति
बिन्ता जाडो भयो भन्दैछ अघि। यता हेर त, अघि त अनि काम्दैछ त बिन्ता त।
कति मजा आउँदैछ।
लिनु भित्र किन आएको यहाँ?
एनुमा आउँछ भनेर, एनुमा आउँछ भनेर।
हँ ए आउँछ र ल्याउनु जान अझै माथिसम्म। होस् भिज्यो कि।
विदेश खाने के?
ओके भिजिसक्यो के तिमी? हिँड त भित्र।
विदेश खाने के?
हाम्रो फुल चाहिँ यस्तो दामी देखिरहेको छ है, यहाँ यस्तो मजाले फुलेको छ नि त, ठुलो ठुलो।
म यहाँबाट हिँड्छु।
कहाँ गएको? भिजे पानी पऱ्यो भन्दैछु। भाइ पनि गएको थियो त दोकान, चाउचाउ खाने भन्दै कता गयो? खाजा खाऊँ भनेको, खाजा पनि के खाउँ के खाउँ भयो, अनि चिया चाहिँ खायौँ। अब ल ल चाहिँ बुनु,
एनुमा आयो
भाइ माथि गएको थियो कि आएन त? छाता लगेर गएको थियो होइन,
होला।
र पनि आएन त। त के भएको, कता गयो? बिन्ता चाहिँ यहाँ भोक लाग्यो अरे, अनि आलु पकाउँदैछ। बिहान त्यही भएर माम धेरै खानुपर्छ है, माम चाहिँ खाँदैन अनि भोक लाग्यो भन्दो रहेछ। अचार पनि पो पिसेको छ त फेरि।
यो त नखाँदा पनि हुन्छ, खाँदा पनि हुन्छ पोल्दा।
हो
मैले खान्छु त, मेरो फेभरेट यो पनि हो नि। यस्तो चोक्टा खाने मम्मी?
खा।
खान्छु है म त, मैले सबै खाइदिन्छु नि।
नखान हो, लुगा फेरेको।
हो, चिसो भयो।
अनि चिसो भएर
बाबुलाई भिजेको रहेछ, सबै अर्को सुरुवाल भिजायो।
मैले पनि यहाँ खाँदैछु आलु, पोलेको आलु यो चाहिँ।